नमस्कार, म लक्ष्मी तिवारी। आजको कक्षामा हामी कक्षा 6 को पाठ 19 अन्तर्गत प्रधानाध्यापकलाई निवेदन भन्ने पाठको व्याकरण अन्तर्गत रहेर पुरुष परिवर्तनको बारेमा चर्चा गर्नेछौँ। अब भने पाठतर्फ लागौँ है। आज हामी पद सङ्गति अन्तर्गत पुरुष र यसका प्रकारहरूको सन्दर्भमा चर्चा गर्छौँ। जस अन्तर्गत पुरुषको बारेमा लेखिएको एउटा सानो कविताको टुक्रा गाउनेछौँ। त्यस पछाडि पुरुषको उदाहरण, परिभाषाको चर्चा गर्दै यसका प्रकारहरूको सन्दर्भमा चर्चा गर्नेछौँ। अब भने म तपाईहरुलाई पुरुषको बारेमा लेखिएको एउटा गीत सुनाउँछु है त। पुरुष। म हामी हौँ बोल्ने व्यक्ति, प्रथम पुरुष मान्नु, सुन्ने व्यक्ति त तिमी द्वितीयमा जान्नु। बोल्ने सुन्ने व्यक्तिले जसको कुरा गर्छन्, ऊ उनी उनीहरू तृतीयमा पर्छन्। हो, अब यहाँ हेर्नुस् सबैले, म हामी, म हामी प्रथम पुरुष हो। प्रथम पुरुषलाई बोल्ने व्यक्ति भनेर पनि चिनिन्छ। जसले कुरा गर्छ त्यसलाई प्रथम पुरुष मानिन्छ, बोल्ने व्यक्ति पनि भनिन्छ। प्रथम पुरुष सर्वनामहरू के हुन् त? म, हामी हुन्। त्यसै गरी सुन्ने व्यक्ति त तिमी छन्। द्वितीय पुरुष भनेको सुन्ने व्यक्ति। त्यसै गरी द्वितीय पुरुष सर्वनाममा त तिमी, तपाई, हजुर पर्दछन्। त्यसै गरी तृतीय पुरुष भनेको ऊ, उनी, उनीहरू तृतीयमा पर्छन्। यहाँ हेर्नुस् त, यहाँ माथि दिएको छ, बोल्ने सुन्ने व्यक्तिले जसको बारेमा कुरा गर्छन् ऊ, उनी, उनीहरू तृतीय पुरुष हुन्। बोल्ने सुन्ने व्यक्तिले जसको बारेमा कुरा गर्छन्, तर सर्वनामहरू रहेका छन् ऊ, उनी, उनीहरू। अब हामी पुरुषका प्रकार अन्तर्गत रहेर अलिकति चर्चा गरौँ। पुरुषका प्रकारहरू। पुरुषका प्रकारहरू अन्तर्गत यो सानो फुलको चित्र हेर्नुस्। यस चित्रमा तल पुरुष भनेर दिएको छ। पुरुषको पहिलो प्रकार रहेको छ प्रथम पुरुष, दोस्रो प्रकार रहेको छ द्वितीय पुरुष र तेस्रो प्रकार रहेको छ तृतीय पुरुष। पुरुष तीन प्रकारका हुन्छन्, जसमा प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष रहेका छन्। प्रथम पुरुष सर्वनामहरू रहेका छन् म, हामी। प्रथम पुरुष सर्वनामहरू के के हुन् त? म, हामी। द्वितीय पुरुष सर्वनाम त, तिमी, तपाई अनि अर्को छ हजुर। त्यसै गरी तृतीय पुरुष सर्वनाममा छ ऊ, उनी, उनीहरू, त्यो अनि तिनीहरू। यी तृतीय पुरुषका प्रकार र तिनका पनि उदाहरणहरू हुन्। अब हामी वाक्यमा जाउँ। वाक्यमा जाँदा म घर जान्छु, अर्को छ हामीले पढ्यौँ। त्यसै गरी अब द्वितीय पुरुष सर्वनामका वाक्य ढाँचामा गएर उदाहरणमा जाउँ हामी। तैँले लेख्छस्, तिमी बोल्छौ, तपाईँ पढ्नुहुन्छ, हजुर घर जानुभयो। यी चाहिँ वाक्य ढाँचामा गएर हामीले द्वितीय पुरुषका पनि उदाहरण लेख्यौँ। अब अर्को तृतीय पुरुषको उदाहरण छ ऊ जान्छ, उनीहरू जान्छन्, त्यो पढ्छ, तिनीहरू पढ्छन्। यी चाहिँ तृतीय पुरुषका वाक्यात्मक उदाहरणहरू हुन्। त्यसैले अब हामी परिभाषाको चर्चा गर्नुपर्दा प्रथम पुरुष भनेको के हो त? के हो प्रथम पुरुष भनेको भन्दा बोल्ने व्यक्ति, जुन व्यक्ति बोल्छ। अथवा जस्तै यहीँ हेर्नु, म घर जान्छु, हामीले पढ्यौँ, यो आफ्नै बारेमा कुरा भएको छ कि छैन? छ। हो, त्यसैले प्रथम पुरुष भनेको बोल्ने व्यक्ति। त्यसै गरी अब हामी द्वितीय पुरुषमा जाउँ। द्वितीय पुरुष भनेको के हो त भन्दा सुन्ने व्यक्ति। द्वितीय पुरुष भनेको के हो? सुन्ने व्यक्ति। यहाँ हेर्नुस्, तैँले लेख्छस्, तिमी बोल्छौ, तपाईँ पढ्नुहुन्छ, हजुर घर जानुभयो। यो एकहोरो मात्रै भयो। कुनै एउटा मानिसले भनेको कुरा यहाँ दोस्रो व्यक्तिले सुन्ने काम भएको छ। त्यसैले द्वितीय पुरुष भनेको सुन्ने व्यक्ति। त्यसैगरी तृतीय पुरुष भनेको के हो त भन्दा विषय वा प्रसङ्ग। बोल्ने र सुन्ने व्यक्तिले जसको बारेमा कुरा गर्छन् तिनीहरू तृतीय पुरुष हुन्। जस्तै त्यो पढ्छ, जस्तै प्रथम पुरुषले दोस्रो व्यक्तिसँग त्यो पढ्छ भनेको छ, अरूकै बारेमा कुरा गरियो। तिनीहरू पढ्छन्, यहाँ पनि अरूकै बारेमा कुरा गरिएको छ यहाँ पनि। त्यसै गरी ऊ जान्छ, अरूकै विषयमा कुरा गरिएको छ। उनीहरू जान्छन्, उनीहरू गएकै कुरा गरिएको छ। त्यसैले तृतीय पुरुष भनेको बोल्ने र सुन्ने व्यक्तिले जसको बारेमा कुरा गरिन्छ त्यसलाई तृतीय पुरुष भनिन्छ। आज हामी पुरुषको उदाहरण र परिभाषाको आधारमा चर्चा गर्यौं। अब म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु। गृह कार्यहरू राम्रोसँग पुरा गर्नुहोस् है। आजको गृह कार्यको एकमा रहेको छ, प्रथम, द्वितीय र तृतीय पुरुष सर्वनामको प्रयोग गरी दुई दुईवटा वाक्य बनाउनुहोस्। दुईमा छ, प्रधानाध्यापकलाई निवेदन भन्ने पाठमा प्रयोग भएका पुरुषहरू टिपोट गरी प्रकारका आधारमा विभाजन गर्नुहोस्। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।